यो सरकारले यतिसम्म नालायकीपन देखाउन सुहाउँछ। आज हेर्नुहोस्, हाम्रो देशमा तेल रसियाबाट तेल आएको छ, रसियामा तेल बढेको छैन, त्यो तेल भारतमा आउँछ, भारतमा तेल बढेको छैन, त्यही तेल नेपालमा आउँछ। अनि नेपालमा कृत्रिम मूल्य वृद्धि खडा गर्ने, अनि नेपालमा चाहिँ यसरी जनताको ढाड सेक्ने, दिनका दिन दिन प्रतिदिन तेलको मूल्य बढाउने, यो के भइरहेको छ? यो सरासर यो मूल्य वृद्धिको यो सरकार साक्षी भइरहेको छ। यो सरकारले जनतालाई दुई तिहाईको उपहार स्वरूप चाहिँ तेलमा एकदमै मूल्य वृद्धि गरेर चाहिँ जनताको ढाड सेक्ने काम गरिरहेको छ। र नेपाल आयल निगमको यही अवस्थामा चाहिँ मिडल इस्टको यो युद्धको त्रास देखाएर चाहिँ हाम्रो देशमा चाहिँ यो नेपाल आयल निगमको चाहिँ यो घाटा पूर्ति गर्ने काम भइरहेको छ। यो सरासर गलत छ।
रसियामा मात्रै बढेको छैन सर, विश्वभरि बढेको छ नि पेट्रोलियम पदार्थको
जनतालाई ढाड्ने, जनतालाई ठग्ने काम यो गर्नु हुँदैन। यसमा सबै बोल्नुपर्छ। हामीले विगतदेखि नै भनिरहेका छौँ, तेलको मूल्य बढेर आएकै छैन, तर नेपालमा बढाउने अनि के अरे भर्खर जनताहरू बोल्दैन, अहिले सबै चुपचाप छन्, प्रतिपक्ष कमजोर छ, युवाहरू बोल्दैनन् भनेर चाहिँ अनि जे पनि गरिदिने, जस्तासुकै निर्णय पनि लिँदैन। अनि अस्ति 50% ट्याक्स छुट गर्छौँ भन्ने कुरा आयो, झन् मूल्य बढेर गयो। के गरे आयो? अनि जनतालाई चाहिँ ठग्ने, तेलको मूल्य बढेकै छैन।
अब के गर्नुहुन्छ? पेट्रोलियम पदार्थको विषयमा तपाईँहरू कस्ता निर्णय लिनुहुन्छ, के गर्नुहुन्छ अब?
होइन, अस्ति हामीले सरकारलाई भन्यो, सरकार तेलको मूल्य बढेको छैन, यसमा सरकार कति, हामी जनताले सम्पूर्ण नागरिकले के बुझ्न आवश्यक छ भन्दाखेरिमा सरकार कति बेला चाहिन्छ, जति बेला महँगी हुन्छ, जतिखेर एकदमै मूल्य वृद्धि बढ्छ, विभिन्न सामानहरूको मूल्य बढ्छ, ढुवानीको मूल्य बढ्छ, सार्वजनिक यातायातको मूल्य बढ्छ, हो त्यति बेला सरकारले आफ्ना जनताहरूलाई चाहिँ राहत दिनुपर्छ, प्याकेज दिनुपर्छ, केही मूल्य वृद्धि समायोजन गर्नुपर्छ। तर सरकार चाहिँ त्यसको सट्टा लगातार मूल्य वृद्धि गरिरहेको छ। अझै यो तेलको मूल्य अझै बढाउने भनिरहेको छ। आज ग्यासको मूल्य बढेको छ, डिजलको मूल्य बढेको छ, पेट्रोलको मूल्य बढेको छ। घटाउने कुरामा, मूल्य समायोजन गर्ने कुरामा, जनतालाई राहत प्याकेज दिने कुरामा भन्दा नि यो सरकार दिन प्रतिदिन तेलको मूल्य बढाएर चाहिँ नयाँ एउटा मानक स्थापित गर्न खोजिरहेको छ। यो सरासर गलत छ। हिजोका दिनमा आयल निगमभित्र भएको भ्रष्टाचार, आयल निगमभित्र भएको अनियमितता, आयल निगमले निरन्तर रूपमा चाहिँ देखाएको नालायकी पनि अहिले जनताबाट चाहिँ पैसा असुलेर चाहिँ मूल्य वृद्धि बढाएर चाहिँ ढाड सेकेर चाहिँ त्यो पूर्ति गर्न खोजिँदैछ। यो सरासर गलत हो। यो मूल्य घटाउनुपर्छ, समायोजन गर्नुपर्छ। यो नेपाल सरकारले चाहिँ कृत्रिम मूल्य खडा गरेको हो। यसको ज्वलन्त उदाहरण आज इन्डियामा हेर्दा इन्डियामा आज 94 रुपियाँ पेट्रोलको मूल्य छ, आज डिजलको मूल्य 100 रुपियाँ छ। अनि नेपालमा चाहिँ अनि त्यसको डबल गर्ने, अनि त्यसमा अनावश्यक ट्याक्स थप्ने, भ्याट थप्ने, अनि सडकको अन्य मर्मत सम्भार थप्ने, अन्य अन्य विकासका खर्च थपेर चाहिँ यसलाई अझै बढाउने काम गरिरहेको छ। सो जनताहरू यतिखेर बोल्दैनन्, युवाहरू यतिखेर बोल्दैनन्, संसदको प्रतिपक्ष कमजोर छ। यसै मौकामा चाहिँ यो आयल निगमभित्रको भ्रष्टाचारलाई, यो त्यहाँभित्र भएको अनियमिततालाई मिलाउनुपर्छ। यही बेला चाहिँ यो तेलको मूल्य बढाएर चाहिँ त्यसको घाटा पूर्ति गर्नुपर्छ भन्ने जुन यो सरकारले नीति लिएको छ, यो सरासर गलत छ। यसको प्रतिकार हुनुपर्छ, यसको आवाज उठ्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
अहिले थोरै मैले विश्वभरि पेट्रोलियम पदार्थको मूल्य अहिले बढेको, रसियामा पनि बढेको छ होइन।
कहाँ बढेको छ रसियामा?
अनि तपाईँको यस्तो विश्वभरि युद्ध चलिरहेको बेलामा यो त नेपाल सरकारको कुरा होइन नि, विश्वभरिको कुरा हो नि।
हामी तथ्य देखाइदिउँ, प्रमाण देखाइदिउँ। काहीँ होइन, हामीले के बुझ्न आवश्यक छ भन्दाखेरि हाम्रो देशमा आउने तेल कहाँबाट आइरहेको छ? भारतबाट आइरहेको छ। भारतले कहाँबाट ल्याइरहेको छ? भारतले रसियाबाट ल्याइरहेको छ। आज मिडल इस्टमा, इरानमा, इराकमा, अन्य साउदी अरेबिया, बहराइन, कुवेतमा चाहिँ आज त्यहाँ अलिकति युद्धको त्रास छ। आज त्यहाँ इरान र अमेरिका र इजरायल युद्धको प्रभाव भएर चाहिँ त्यहाँ केही तेल आउने कुराहरू बन्द भएका छन् अथवा अवरुद्ध भएका छन्। तर भारतले त्यहाँको तेल ल्याउन त रोकेको छैन, अहिले त्यहाँको कुनै पनि असर छैन। अहिले चाइनाले र भारतले चाहिँ रसियाको तेल ल्याएर चाहिँ आफ्नो देशमा पूर्ति गरिरहेका छन्, जनतालाई स्वस्फूर्त ढङ्गले चाहिँ सहज ढङ्गले तेलको आपूर्ति गरिरहेका छन्। त्यही तेल नेपालमा ल्याउने अनि भारतमा तेलको मूल्य नबढ्ने, रसियामा तेलको मूल्य नबढ्ने, चाइनामा तेलको मूल्य नबढ्ने अनि नेपालमै बढ्नुपर्छ भन्ने कहाँ छ? अनि हेर्नुहोस् त अरू देशका पनि हेरौँ, अस्ट्रेलियामा हेरौँ, फ्रान्समा हेरौँ, स्पेनमा हेरौँ, लगायत अन्य युरोपेली कन्ट्रीमा हेर्नौँ, दक्षिण एसियाकै देशमा पाकिस्तानमै हेरौँ न, तेलको मूल्य घटाउन लागि सरकारले प्याकेज ल्याएको छ, ट्याक्स घटाएको छ, भन्सार शुल्क घटाएको छ, विकासको के अरे तेलबाट उठाउने विभिन्न शुल्कहरू घटाएर जनतालाई राहत दिएको छ।
अब के होला समाधान के छ? समाधान के छ? समाधान के छ भन्नु न सरकारको? आयल निगमको गल्ती हो कि सरकारको?
नेपालमा त केही पनि छैन, झन्झन शुल्क बढाउने, झन्झन जनताको ढाड सेक्ने सरकारले चाहिँ यो सरासर गलत गरिरहेको छ।
यो
यो अन्याय हो, यो सरकारले तयार पारेको कृत्रिम मूल्य हो। यसलाई यो सरकार यसलाई के भन्छन् थाहा छ?
सरकार र आयल निगमको समायोजनमा मिल्या हो।
यो सरकारको वैधानिक भ्रष्टाचार हो यो,
सुन्नु न, सर, सरकार र आयल निगमको चाहिँ छलफल नपुगेको हो कि यो विषय कस्तो हो जस्तो लाग्छ तपाईँलाई?
होइन? सरकार के अरे आयल निगमको प्रस्तावमै सरकारले नै यो निर्णय लिएको हो, होइन? तर सरकारले चाहेको खण्डमा आयल निगमलाई चाहिँ मूल्यवृद्धि समायोजनका लागि नियन्त्रण गर्न सक्छ, निगरानी गर्न सक्छ, मूल्य घटाउन सक्छ। त्यसका लागि सरकारले एक्सन प्लान निर्णय लिन सक्छ। तर आयल निगमको यो घाटाको साँची, आयल निगमको भ्रष्टाचारको साँची, आयल निगम भइरहेको एकदमै यो अनियमितताको साँची सरकार बन्न खोजिरहेको छ। यतिखेर जनताहरू बोल्दैनन्, यतिखेर यो 500 बढाइदिए पनि हजारै बनाइदिए पनि जनताले तिर्छन्। यो हाम्रा विरुद्ध यिनीहरू बोल्न सक्ने कसैसँग क्षमता छैन भन्ने यो सरकारको यो सोचाइले चाहिँ आज यो तेलको मूल्य मात्रै हेर्नुहोस्, यो भाडा गाडीको सार्वजनिक यातायातको मूल्य पनि बढेको छ, ढुवानीको मूल्य पनि बढी, भोलि यो ढुवानीको मूल्य तेलको मूल्य बढी छ, भोलि सबै थोकमा के अरे हाम्रा दैनिक जीवनमा प्रयोग हुने सबै कुरामा चाहिँ मूल्य बढ्ने निश्चित छ। के तपाईँहरू यो बिहोर्न तयार हो? के तपाईँहरू यो महँगी यो कालो बजारी कृत्रिम मूल्य सहन तयार हो कि बोल्न तयार?
अब के गर्नुहुन्छ? अब के गर्नुहुन्छ? अब के गर्नुहुन्छ तपाईँहरू? अब के गर्नुहुन्छ?
यो घटाउनुपर्छ, यसमा सबैले आवाज उठाउनुपर्छ, यस आन्दोलन गर्नुपर्छ।
घटाएन भने के गर्नुहुन्छ? घटाएन भने के गर्नुहुन्छ?
यो आयल निगमलाई घेराउ के त्यत्तिकै सहने, के जनतालाई ठग्न पाइन्छ, ढाड्न पाइन्छ, लुट्न पाइन्छ? यसकै लागि लुट्न आएका हुन्? मलाई भनिदिनुहोस्, बालेन सरकार आएको झन्डै 3 हप्ता हुन थाल्यो, जनतालाई दिएको उपहार के हो? यही महँगी हो, यही नातावाद हो, यही कृपावाद हो, यही तेलमा लगाएको अत्याधिक मूल्य हो यो।
अब सरकार पहिले थोरै सरकारको
अरू के छ ल भनिदिनुहोस् न मलाई।